म रोजिना श्रेष्ठ
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्य निष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपाली संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
काठमाडौँ महानगरपालिकाका
काठमाडौँ महानगरपालिकाका
नगर कार्यपालिका सदस्य
नगर कार्यपालिका सदस्य वडा अध्यक्ष पदको कामकाज
वडाध्यक्षको पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
हस्, धन्यवाद।
हस्।
बधाई छ।
हस्।
माग
अब म
ल प्रमुखज्यूको सचिवालयको तर्फबाट छ।
LLB plus MBA.
त्यस्तो हुँदैन।
उहाँहरू वडा समिति बसिसक्नुभयो।
वडा समिति चाहिँ
वडा समिति हुन्छ होला नि त।
त्यो हुन्छ अनि
वडा समितिको कुनै एउटा निर्णय गरेर हजुरले पद बहाली गर्नु पर्यो अनि वडा समिति।
ल बिहा गर्नु होइन?
हजुर।
अहिले पनि प्र्याक्टिस गरिराख्नु भएको थियो।
अस्तिसम्म थियो, अब अहिले यसरी गरेर।
उहाँ अध्यक्ष उठ्ने प्लान चाहिँ थिएन पहिले?
मै उठ्ने भन्ने चाहिँ प्लान थिएन होइन, अब पार्टीबाटै उठाएपछि अनि
ए, पार्टीमा चाहिँ पहिलेदेखि हुनुहुन्छ?
2 वर्ष भयो सुरुदेखि।
सोह्रमै पऱ्यो नि।
हजुर, 16 केन्द्रीय कार्यालय पनि 16मै छ, अहिले प्रदेश पनि 16मै छ, अनि हाम्रो 16 वडाको कार्यालय पनि 16मै छ।
ए
रासोपाको 16 वडाको कार्यालय पनि प्रदेश कार्यालयसँगै छ, प्रदेश र
ए ए
बधाई छ,
माला माला मैले लाउँदैन, मलाई।
सरलाई।
फेरि बधाई छ। फेरि।
हजुरलाई बधाई छ, शुभकामना।
शुभकामना छ, बधाई। हामीले निर्वाचित पहिलो यो कार्यकालको पहिलो वडा अध्यक्ष महिला।